दर्शकबिन, भर्खरै मात्र रवि लामिछानेको सीमाबारे भारतमै भाषण गरेका छन्, अचम्मको भाषण गरेका छन्, रहस्यमय तरिकाको भाषण गरेका छन्। नेपाल र भारतको सम्बन्ध के कस्तो होला दर्शकबिन? यति बेला भारतमै उसैको देशमा बोलेर लिपुलेख लिम्पियाधुरा र कालापानीका जस्ताका कुराहरू भनेका छन्। आखिर सीमाबारे रवि लामिछाने के के बोलेका छन्? हजारौं नेपाली नागरिकको भिडमा आज रवि लामिछाने भारतमै भाषण गरेका छन्, गजबको भाषण गरेका छन्। ओहो रवि, तपाईले पनि त्यत्रो भाषण गर्ने हो र राजनेता भनेको त रवि लामिछाने जस्तो हुनुपर्छ भन्ने अहिले सबै जनताहरूको मन मनमा लागिसकेको छ। नेता होस् त रवि लामिछाने जस्तो होस् भनेर अहिले अचम्मको भाषण दिएका छन्। रवि लामिछाने र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भेट गरेर के के उपहार साटासाट गरे त? आखिर रवि लामिछानेले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई के के उपहार दिएका छन्? यो विषयमा नि विशेष रूपमा चर्चा जानकारी प्रस्तुत गर्नेछौँ। यो सँगै भारतका नरेन्द्र मोदीसँग के के कुराकानी भयो, वार्तामा के के भने, के कुरा भयो वार्तामा, आखिर अब के हुँदैछ भन्ने विषयमा पनि चर्चा गर्नेछौँ। र यो सँगै प्रधानमन्त्री बालेन शाह छक्क परेका छन्, अचम्म परेका छन्। आखिर किन अचम्म परेका छन्? केपी शर्मा ओलीले यता सरकारको विरोध गर्दाखेरि, सरकार ढाल्ने कुरा गर्दाखेरि सरकारलाई तहस नहस पारिदिन्छु र सरकारलाई यो लामो कालसम्म सरकार बन्न दिँदैन भनिसकेपछि अहिले अचम्म परेको छ। के हुँदैछ, किन यस्तो, किन प्रधानमन्त्री अचम्म परेका छन्, यो विषयमा नि विशेष रूपमा चर्चा गर्नेछौँ। यो सँगै परराष्ट्र मन्त्री शिशिर खनालले पनि अब रवि लामिछाने नेपाल फर्के लगत्तै शिशिर खनाल पनि त्यहाँ जाने भएका छन्, भारत भ्रमणका लागि जाने भएका छन्। भारतीय प्रधानमन्त्री, गृहमन्त्री, त्यहाँका परराष्ट्र मन्त्रीले पनि परराष्ट्र मन्त्रीलाई शिशिर खनाललाई चाहिँ बोलाएको छ, निम्तो दिएको छ। अब शिशिर खनाल पनि भारत भ्रमणमा जानेछन्। आखिर किन जानेछन्? यो रहस्यमय तरिकाको के हो त? आखिर यो लिपुलेख लिम्पियाधुरा सीमा विवादको विषयमा चर्चामा छ नेपालमा अहिले। यो सीमा विवाद काहीँ त अझ झन् ठुलो हुने होइन, टुङ्ग्याउने त होइनन्, काहीँ कतै नेपालकै सीमा नेपाललाई फिर्ता हुने त होइन। यी यस्ता विषयहरूमा आजको विषयमा हामी विशेष चर्चा गर्नेछौँ। आउनु जसबिन सुरु गरौँ। आज रवि लामिछानेले भारतमा भारतकै भूमिबाट सीमाबारे चर्चा गरेका छन्, भाषण गरेका छन्। एक हजार हजारौं नेपाली जनताहरूको, 1000 भन्दा बढी नेपालीहरूको माझमा, प्रवासीहरूको माझमा चाहिँ आज रवि लामिछानेले प्रवास सङ्घले चाहिँ एउटा रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवास समितिले चाहिँ आज आयोजना गरेको दिल्लीमा कार्यक्रम थियो र दिल्लीमा सहभागिता हुँदै रवि लामिछानेले भने आज हजारौं मान्छेहरूकोमा माझ चाहिँ आज भाषण गरेका छन्, सीमाबारे मुख खोलेका छन्, सीमाबारे विभिन्न कुराहरू भनेका छन्। आखिर के के भनेका छन् त सीमाबारे? दशमिन नेपाल भारतको सीमाबारे उच्च प्राथमिकतामा दिनको लागि नरेन्द्र मोदीले पनि साथ दिएका छन्। नरेन्द्र मोदीसँगको भेटमा रवि लामिछानेले विशेष गरी सीमाबारे मुख खोलेका छन्। सीमाबारे भारतलाई झकझक्याउँदै, नरेन्द्र मोदीलाई झकझक्याउँदै सीमाबारे बोल्दै नेपालका जति पनि सीमा छन् र भारतका पनि जति पनि सीमा छन्, नेपाल र भारतले जति पनि एकअर्काको सीमा मिचेको छ, यो देशको सीमालाई समाधान गरौँ, एकअर्कामा समाधान गरौँ र एकअर्काको मिचेको सीमा चाहिँ फिर्ता होस् भनेर चाहिँ यति बेला नरेन्द्र मोदीसँग प्रधानमन्त्री बालेन शाहले बोलेका ती कुराहरू र रवि लामिछानेले सीमाबारे कुरा राखिसकेपछि चाहिँ अहिले चाहिँ नरेन्द्र मोदीले पनि यो कुरालाई प्राथमिकता दिएको छ। प्राथमिकता मात्र होइन कि उच्च प्राथमिकता दिएको छ। रविले नेपाल आए लगत्तै परराष्ट्र मन्त्री शिशिर खनाल पनि भारत भ्रमणका लागि जानेछन्। यो निकै रहस्यमय छ दर्शकवृन्द। रवि लामिछाने नेपाल फर्केर आउनु र यति बेला सरकारको पक्षबाट चाहिँ परराष्ट्र मन्त्री विदेश जानुमा निकै ठुलो गम्भीर देखिन्छ दर्शकवृन्द। सबै मन्त्रीहरू जाने, अन्तिममा चाहिँ बालेन शाहलाई शक्तिशाली देखाएर बालेन शाहको स्वागतमा चाहिँ एकदमै ठुलो तरिकाको भव्य स्वागत होस् भनेर पनि भारतमा नेपालीहरू चाहिरहेका छन्। सत्तापक्षहरू अहिले सीमालाई मात्र फोकस गरेका छैनन् कि विकास पूर्वाधारका विषयलाई पनि फोकस गरेका छन्। प्रधानमन्त्रीका विषयमा, प्राथमिकता विषयमा भारतसँग नेपालले के के गर्नुपर्ने छ त, आखिर के के गर्नु पर्छ, सबै कुराहरू एउटा ब्युरोक्रेसीले गर्नुपर्ने कामहरू, सरकारले गर्नुपर्ने कामको चेक लिस्ट तयार पारेर मलाई दिनुहोस् भनेर मोदीले समेत भनिसकेका छन्। नेपाल सरकारले भारत सरकारसँग के आश राखेको छ त, त्यसको कामको चेक लिस्ट दिनुहोस् भनेर भनेको छ। र दीपक बोहराले भनेका छन् कि बीबीसी नेपाली सेवाको कुराकानीसँग के भनेको छ भने दीपक बोहराले परराष्ट्र मन्त्री अब रवि लामिछाने फर्के लगत्तै परराष्ट्र मन्त्री भारत भ्रमणमा जानेछन् र भारत भ्रमण गरिसकेपछि हाम्रो देशका यो सरकारले गर्नुपर्ने कामहरू, नेपाल भारतको सम्बन्धमा सुधार गर्नुपर्ने कामहरू के के गर्नुपर्छ, नेपाल भारतको सम्बन्धमा के के गर्नुपर्छ त आखिर यीको चेकलिस्ट तयार गरेर परराष्ट्र मन्त्री शिशिर खनाल भारत जाँदैछन् भन्ने चाहिँ अहिले कुराहरू बाहिरिएका छन्। यो निकै रहस्यमय कुरा हो दर्शकवृन्द, यो गम्भीर कुरा हो दर्शकवृन्द, यो सामान्य कुरा होइन। र त्यसै गरी मोदीले रविलाई भने नेपालको विकास कूटनीतिकका विषयमा खुलेरै हामी साथ दिन्छौँ, साथ दिनबाट पछि हट्दैनौँ, खुलेरै हामी साथ दिन्छौँ भनेर समेत भनेका छन्। भारतका लागि पूर्व राजदूत दीपक कुमार उपाध्यायले गम्भीर कुरा भनेका छन्। पूर्व राजदूत समेत रहेका भारतका लागि दीप कुमार उपाध्यायले चाहिँ विभिन्न कुराहरू भनेका छन्। नेपाल र भारत सम्बन्धमा मुख्य समस्या प्रोटोकलको हो। रवि र भारतका मोदी, रवि भारत जानु र भारतमा गएर रवि लामिछानेको स्वागत हुनुमा नेपाल र भारतको चाहिँ यो प्रोटोकलको लागि ठुलो समस्या प्रोटोकलको हो र भारतसँग चाहिँ सधैँका लागि हामीलाई चाहिँ बिहाइन्ड प्रोटोकल राखेर चाहिँ म्यानेज गर्दै गर्न चाहन्छ भारत चाहिँ। रवि लामिछानेको स्वागतमा पनि नयाँ नेताहरूको चाहिँ नाडी छाप्ने कूटनीतिक पनि भएको हो भनेर यति बेला चाहिँ पूर्व राजदूत दीप कुमार उपाध्यायले पनि भनिरहेका छन्। भारतका लागि अर्का पूर्व राजदूत लोकराज बरालले पनि विशेष रहस्यमय कुराहरू भनेका छन् कि रवि र बालेन शाहले, रवि र अहिले बालेन शाहको सरकारले चाहिँ भारतसँग चाहिँ भेट गर्नु, भारतमा भव्य स्वागत हुनु चाहिँ यसको लागि चाहिँ बलियो जनमतसहितको उदायको नयाँ शक्तिसँग डिल गर्ने पर्ने वस्तुगत आवश्यकता बुझेर भारतले रवि लामिछानेलाई चाहिँ प्राथमिकता दिएको हो। यो उपयोगिताको सिद्धान्तमा आधारित पनि छ भनेर चाहिँ पूर्व राजदूत लोकराज बरालले चाहिँ भनेका छन्। हेर्नुहोस् त, अहिले राजदूतहरूको विशेष गरी विशेष मुद्दाहरूमा आइरहेका छन्, विशेष गरी विशेष मुद्दाहरूमा बोलिरहेका छन् राजदूतहरूले। यो सँगै दर्शकवृन्द मोदीलाई रवि लामिछानेले के के दिए त उपहार, अहिले निकै चर्चा छ, सामाजिक सञ्जालभरि निकै चर्चाको विषय बनिरहेको छ। पशुपतिनाथको मन्दिरको प्रतिमा पनि रवि लामिछाने मोदीलाई उपहार दिएका छन् भने जानकी मन्दिरको तस्बिरको अङ्कित गरेको फोटो फ्रेम बनाएर पनि रवि लामिछानेले मोदीलाई दिएका छन्। मिथिलाको पेन्टिङ पनि रवि लामिछानेले दिएका छन् भने पेन्टिङ भएको सल पनि रवि लामिछानेले मोदीलाई दिएका छन्। शालिग्राम दिएका छन् रविले मोदीलाई र रुद्राक्ष र चन्दन पनि रविले मोदीलाई उपहार दिएका छन्। बालेन शाह अहिले छक्क परेका छन्, किनभने जुन जेनजी आन्दोलनको प्रतिवेदन बनेको थियो त्यो ओलीलाई जुन पक्राउ गरेको थियो, रमेश लेखकलाई पक्राउ गरेको थियो, तर ओलीले भने हामी यो सरकारलाई अराजकता सरकार हो, अराजकतन्त्रको सरकार हो, राजतन्त्र ढल्यो, गणतन्त्र अहिलेको छ ल्यायौँ हामीले, र योभन्दा अगाडिका धेरै तन्त्रहरू ढलिसके र योभन्दा अगाडिका विशेष गरी राणा शासनदेखि लिएर पञ्चायत व्यवस्थादेखि लिएर राजसंस्था हुँदै अहिले राजतन्त्र हुँदै गणतन्त्रसम्म आइरहँदाखेरि चाहिँ सबै तन्त्रहरू ढलेका इतिहास छन्। अझै पनि समय एकै नाशको हुँदैन भनिसकेपछि चाहिँ अहिले ओलीलाई फेरि जेल जाने डरले चाहिँ ओलीलाई फेरि जेल जाने डरले चाहिँ अहिले चाहिँ निकै सरकारको विरोध गरिरहेका छन्। कसैसँग म डराउँदैन, बरु म संसार त्याग्न तयार छु, तर म शिर झुकाउँदैन कसैसँग भनेर पनि ओलीले भनेका छन्। तर बालेन शाहलाई अचम्म मानेका छन्। बालेन शाह, नेपालका प्रधानमन्त्री बालेन शाहलाई पनि प्रधानमन्त्री मोदीले चाहिँ, भारतका प्रधानमन्त्री मोदीले चाहिँ भेटवार्ता गर्नको लागि रविलाई सन्देश दिएका छन्, विशेष गरी सन्देश दिएका छन्। र बालेन शाह पनि अब भारत चाँडै जाने भएका छन्। यसभन्दा अगाडि परराष्ट्रमन्त्री शिशिर खनाल पनि भारत जाने भएका छन्। अब शिशिर खनाल पनि भारत गएर चाहिँ भेटवार्ता गर्ने र नेपालको चेकलिस्ट र नेपाल भारतका सम्बन्धमा के के काम गर्ने भन्ने विषयमा चाहिँ चेकलिस्ट तयार गरेर भारत जाने भन्ने विषय तय भएको छ। हस्, नमस्कार।